द्वापर युग अर्थात तेस्रो युगको अन्त्य महाभारत युद्धको नवौं दिन भएको मानिन्छ। त्यसपछि अन्तिम युग अर्थात कलियुगको प्रारम्भ भयो। तर भगवान श्रीकृष्णको शक्तिका कारण कलियुगले सम्पूर्ण पृथ्वीमा आफ्नो प्रभाव फैलाउन सकेन र केवल युद्धभूमि तथा युद्धसम्म सीमित रह्यो। यद्यपि कलियुगको पूर्ण प्रभाव श्रीकृष्णको देहत्यागपछि सुरु भयो। श्रीकृष्णलाई राम्ररी थाहा थियो कि कलियुगले संसारमा के ल्याउनेछ। उद्धव गीता र श्रीमद्भागवत अनुसार एक दिन 5 पाण्डवमध्ये 4 भाइ अर्जुन, भीम, नकुल र सहदेवले श्रीकृष्णसँग प्रश्न गरे, कलियुग भनेको के हो? श्रीकृष्ण मुस्कुराउनुभयो र भन्नुभयो, म तिमीहरूलाई कलियुगको अवस्था देखाउँछु। उहाँले एउटा धनुष लिएर 4 दिशामा 4वटा बाण छोड्नुभयो र पाण्डवहरूलाई ती बाण खोजेर ल्याउन आदेश दिनुभयो। चारै पाण्डव 4 दिशातर्फ बाण खोज्न गए। अर्जुनले एउटा बाण उठाएपछि उनले अत्यन्त मधुर स्वर सुने। उनले फर्केर हेर्दा एउटा कोइली अत्यन्त मनमोहक स्वरमा गाउँदै थियो, तर त्यही समयमा उसले एउटा जिउँदो खरायोको मासु खाइरहेको थियो। यो दृश्य देखेर अर्जुन अचम्मित भए। भीमले एउटा यस्तो स्थानमा बाण भेटे जहाँ 5वटा इनार थिए। 4वटा इनारले बीचको एउटा इनारलाई घेरेका थिए। वरिपरिका चारैवटा इनार मिठो पानीले भरिएर बगिरहेका थिए, तर बीचको इनार पूर्ण रूपमा सुक्खा थियो। भीम यो दृश्य देखेर अचम्ममा परे। नकुलले बाण उठाएर फर्कने क्रममा एउटा गाईले बच्चा जन्माउन लागेको देखे। बच्चा जन्माएपछि गाईले त्यसलाई चाट्न थाल्यो। बच्चा सफा भइसकेपछि पनि उसले लगातार चाटिरह्यो। धेरै कठिनाइपछि मानिसहरूले गाईलाई बाछोबाट अलग गरे, तर तबसम्म बाछो घाइते भइसकेको थियो। यस्तो शान्त जनावरको व्यवहार देखेर नकुल अचम्मित भए। सहदेवले एउटा पहाड नजिक बाण भेटे। त्यहाँ उनले एउटा ठूलो चट्टान तल खसिरहेको देखे। त्यो चट्टान आफ्नो बाटोमा रहेका रूखहरू र ढुङ्गाहरूलाई कुचल्दै तल झरिरहेको थियो, तर आश्चर्यजनक रूपमा एउटा सानो बिरुवाले त्यसलाई रोकिदियो। सहदेव यो दृश्य देखेर अत्यन्त चकित भए। चारै पाण्डव बाण लिएर श्रीकृष्ण कहाँ फर्के र देखेका रहस्यमय दृश्यहरूको अर्थ सोधे। श्रीकृष्ण मुस्कुराउनुभयो र व्याख्या गर्न थाल्नुभयो। अर्जुनले देखेको दृश्यबारे श्रीकृष्णले भन्नुभयो, कलियुगमा धेरै धर्मात्मा र साधुहरू कोइली जस्तै हुनेछन्। उनीहरूको बोली मधुर हुनेछ, तर उनीहरूले आफ्ना अनुयायीहरूलाई दुःख दिनेछन् र शोषण गर्नेछन्। ठीक त्यसै गरी जसरी कोइलीले खरायोलाई खाइरहेको थियो। त्यसपछि श्रीकृष्णले भीमलाई भन्नुभयो, कलियुगमा धनी र गरिब एउटै ठाउँमा बस्नेछन्। धनीहरू धनले भरपूर्ण हुनेछन्, तर उनीहरूले गरिबलाई सहयोग गर्न एक सिक्का पनि खर्च गर्ने छैनन्। ठीक त्यसै गरी जसरी वरिपरिका पानीले भरिएका इनारहरूले बीचको सुक्खा इनारलाई एक थोपा पानी पनि दिएनन्। त्यसपछि श्रीकृष्णले नकुललाई हेर्दै भन्नुभयो, कलियुगमा आमा बुवाले आफ्ना सन्तानलाई यति धेरै माया गर्नेछन् कि अन्ततः त्यो मायाले उनीहरूलाई बिगार्नेछ। जसरी गाईले अत्यधिक चाटेर आफ्नो बाछोलाई घाइते बनायो, त्यसै गरी अत्यधिक मोहले आमा बुवाले आफ्ना सन्तानको जीवन बिगार्नेछन्। सन्तानप्रतिको मोह यति धेरै हुनेछ कि मानिसहरू अन्य सम्बन्ध र कर्तव्यप्रति अन्धा बन्नेछन्। सहदेवलाई श्रीकृष्णले भन्नुभयो, कलियुगका मानिसहरू त्यो चट्टान जस्तै आफ्नै विनाशतर्फ दौडिरहेका हुनेछन्। ठूला रूखहरू जीवनका सम्पत्ति, परिवार, साथी, भाइ र धनको प्रतीक हुन्। यी मध्ये कुनै कुराले पनि अन्तिम विनाशबाट बचाउन सक्दैनन्। तर त्यो सानो बिरुवा भगवानको नाम हो। कमजोर भए पनि भगवानको नाममा साँचो विश्वास र स्मरणले मानिसलाई विनाशबाट बचाउन सक्छ। ब्रह्मवैवर्त पुराणमा पनि श्रीकृष्ण र देवी गंगा बीचको संवादमा कलियुगका पहिला 10,000 वर्षको वर्णन गरिएको छ। देवी गंगाले श्रीकृष्णसँग सोधिन्, कलियुग आएपछि मेरो अवस्था के हुनेछ? श्रीकृष्णले भन्नुभयो, कलियुगको पहिलो 5000 वर्षसम्म तिमी पृथ्वीमा रहनु। कलियुगको पहिलो 10,000 वर्षसम्म भगवानका मूर्तिहरू, धर्मग्रन्थहरू र पुराणहरूको पूजा हुनेछ। त्यस अवधिमा गंगा र अन्य तीर्थस्थलहरूको पवित्रता पनि रहनेछ।
तर त्यसपछि संसार धर्मबाट टाढा जाँदै जानेछ। मानिसहरू भ्रष्ट हुनेछन् र दैनिक रूपमा अधर्म गर्नेछन्। धर्म, भूमि र साना कुराहरूका लागि मानिसहरू झगडा गर्नेछन्। रोग र पीडाले संसार भरिनेछ। मानिसहरूले वेदको वास्तविक अर्थ बुझ्न छाड्नेछन्। मेहनतले राम्रो फल दिन छोड्नेछ। दुष्कर्म गर्ने मानिसहरू समाजको माथिल्लो स्थानमा पुग्नेछन्। मानिसहरूले रुख काट्न र वन नष्ट गर्न हिचकिचाउने छैनन्। बाहिरबाट साधु जस्तो देखिए पनि महिरै मानिसहरू व्यापार र लोभमा डुबेका हुनेछन्। जससँग धन हुनेछ त्यही व्यक्ति सम्मानित र गुणी मानिनेछ। जससँग पैसा छैन र घुस दिन सक्दैन, उसले कटालतबाट न्याय पाउने छैन। मानिसहरूले टाढाका तीर्थलाई महत्व दिनेछन्, तर आफ्नै घरमा रहेका आमा बुवाको सेवा जस्तो महान धर्मलाई बेवास्ता गर्नेछन्। ब्राह्मणहरूले आफ्नो धर्म र वेद अध्ययन त्याग्नेछन्। कलियुगको अन्त्यतिर क्षत्रियहरू संसारका काँडा बन्नेछन्। उनीहरूले जनताको रक्षा गर्नुको सट्टा उनीहरूलाई पीडा दिनेछन्। मानिसहरूको आयु घट्नेछ। शक्ति, साहस र ऊर्जा कम हुनेछ। अत्यधिक करको बोझले मानिसहरू पीडित हुनेछन्। आश्रमहरू प्रदर्शन गर्ने मानिसहरूले भरिनेछन्। मानिसहरू मासु, मदिरा र भोगविलासमा डुब्नेछन्। धर्म कमजोर हुनेछ। कलियुगमा गरिबीलाई नै सबैभन्दा ठूलो दोष मानिनेछ। मानिसहरूले सत्यलाई तोडमोड गर्नेछन्। त्यसैले मानिसहरूको आयु घट्दै जानेछ। मानिसहरूले विधवा र कमजोरहरूको सम्पत्ति समेत लुट्नेछन्। कलियुगको अन्त्यतिर युवा मानिसहरूले वृद्ध जस्तो व्यवहार गर्नेछन् र वृद्धहरू बालक जस्तो सोच्नेछन्। मानिसहरू धर्मभन्दा बढी स्वार्थमा चल्नेछन्। तर यति सबै अधर्मको बीचमा पनि एउटा मात्र कुरा मानिसलाई बचाउन सक्षम हुनेछ, भगवानको नाम। श्रीकृष्णले भन्नुभयो, भगवानको साँचो स्मरण र नाम जप नै कलियुगको सबैभन्दा ठूलो आश्रय हो। मित्रहरू, यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र यस्तै ज्ञानवर्धक भिडियोका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।